दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ तपाईंहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चर्चा परिचर्चा साथै रासपाको घन्टी यतिखेर 77वटै जिल्लामा निकै रूपमा व्यापक रूपमा फैलिएको छ। पार्टी एकता क्रम जारी रहेको छ। अहिलेसम्म कुन कुन दलहरू रासपाका सँग जोडिन पुगेका छन् यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। त्यसैगरी कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने यो फागुन 21 को निर्वाचनमा सँगै हुने भएका छन्। यसको विशेष जानकारी आजको समाचारमा रहनेछ र अन्य महत्त्वपूर्ण अपडेट पनि छन्, त्यसकारणले हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली सेनाले जेनजी आन्दोलनका क्रममा सिंहदरबार प्रवेश गर्न खोज्ने भिडलाई रोक्न पटक पटक प्रयास भएको दावी गरेको छ। जङ्गी अड्डाले त्यस क्रममा 46 राउन्ड हवाई फायर गरिएको र दुई पटक मूलगेटबाट भित्र छिरेको उत्तेजक हुललाई भौतिक रूपमै रोकेको दावी गरेको छ। नेपाली सेनाको प्राण विभागले सिंहदरबार प्रवेश गर्न खोज्ने भिड रोक्न पटक पटक प्रयास भएको र अन्तिममा केही सिप नलागेपछि नेपाली सेना पछाडि हटेको दावी गरेको हो। प्राण विभाग नेपाली सेनाको कानुनी प्रतिरक्षा गर्ने विभाग हो र सैनिक कारबाहीका कानुनी विषयवस्तु समेत उसैले सम्बोधन गर्ने गर्छ। नेपाली सेना विरुद्धको रिट निवेदनमा प्रधान सेनापति अशोक राज सिग्देलको तर्फबाट विभागले सर्वोच्च अदालतमा जवाब लेखेको हो। जेनजी आन्दोलनको पहिलो दिन सुरक्षाकर्मीको दमनपछि भोलिपल्ट व्यापक आगजनी र लुटपाट भएको थियो। त्यसक्रममा सर्वोच्च अदालत, सिंहदरबार, बानेश्वरको संसद भवन, राष्ट्रपति निवास, शीतल निवास समेत जलेको थियो। त्यति बेला सिंहदरबारकै सुरक्षाका लागि गढ खडा गरेर बसेको नेपाली सेना किन विध्वंसक समूहलाई रोक्ने प्रयास गरेन र पछाडि हट्यो भन्ने प्रश्न व्यापक रूपमा उठेको थियो। अर्घाखाँचीका मकबुल मियाले नेपाली सेनाले राज्यका महत्त्वपूर्ण अङ्गहरूको भौतिक संरचनाको सुरक्षा गर्नुपर्नेमा नगरेको भनी प्रश्न उठाई सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। त्यही मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै नेपाली सेनाको प्राण विभागका उपरथी जीवन प्रसाद दाहालले जवाफमा भनेका छन्, 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूल गेटबाट सिंहदरबार छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर पठाइएको थियो। मानवीय सुरक्षा भौतिक सुरक्षा भन्दा महत्त्वपूर्ण हुने भन्दै नेपाली सेनाले त्यसपछि चारैतिरबाट ठूलो भिड सिंहदरबारतिर अगाडि बढेकाले आफूले संयमता अपनाएको दावी गरेको छ। नेपाली सेनाले लिखित जवाफमा भनेको छ, ठूलो संख्यामा चारैतिरबाट हुल आक्रोशित हुँदै सिंहदरबार प्रवेश गरेपछि ठूलो मानवीय क्षति बाहेक भिड नरोकिने प्रश्न भएपछि समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकताका अनुसार पहलता लिएको बताएको छ। घटनाको जिम्मेवारी लिने मात्रै होइन कि नेपाली सेनाले असल नियतले आवश्यकताको सिद्धान्त अनुसार सही अभिप्रायले शान्ति कायम राख्ने विषयमा आफूलाई केन्द्रित गरेको र जिम्मेवारी वहन गरेको भन्दै जङ्गी अड्डाले जवाफमा भनेको छ, तत्कालीन असहज परिस्थितिमा नेपाली सेनाले अत्यन्त संयमता अपनाई सहनशील भई घटनामा थप कम शक्तिका उपायहरू अपनाइएको बताइएको छ। त्यतिबेला बल प्रयोग गरेको भए ठूलो मानवीय क्षति र रक्तपात हुन्थ्यो भन्ने संकेत गर्दै नेपाली सेनाले दुई रिट निवेदनमा भौतिक सुरक्षा भन्दा मानवीय सुरक्षा महत्त्वपूर्ण हुन्छ भनी जवाफ लेखेको छ। त्यतिबेला देशलाई आन्तरिक तथा बाहिरी जटिलताबाट बचाउन नेपाली सेनाले रणनीतिका साथ अवस्थालाई नियन्त्रणमा राख्न खोजेको सेनाले जवाफ फर्काएको छ। त्यही रिटमा विपक्षी बनाइएको नेपाली सेनाले अहिलेको सहज परिस्थितिमा आएर त्यति बेलाको अवस्था मूल्याङ्कन हुन नसक्ने भनी आफूमाथिको प्रश्न जायज नभएको भनी प्रतिरक्षा गरेको छ। उसले विश्वमाझ नेपाली सेनाले निर्वाह गरेको जिम्मेवारी तथा भूमिकाको प्रशंसा भइरहेको भन्दै नेपालको जेनजी प्रदर्शनमा भौतिक सुरक्षालाई महत्त्वमा राखेर मानवीय सुरक्षालाई व्यवस्था नगरिएको जवाफ फर्काएको छ। जेनजी आन्दोलनमा मुलुकको सचिवालय जस्तो संवेदनशील अड्डा रहेको सिंहदरबार जोगाउन नसकेको भनी आफ्नो आलोचना हुने गरेको भन्दै नेपाली सेनाले उसले रिट निवेदनलाई संविधानमा नभएको व्यवस्था हेक्का राख्न समेत साङ्केतिक अनुरोध गरेको छ। नेपाली संविधानको धारा 266(1) मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने परिषदको सिफारिसमा सरकारले नेपाली सेनाको परिचालन र नियन्त्रण गर्न सक्छ। सेनाले सरकारको आदेश तथा निर्देशन कार्यान्वयन गर्ने तहमा मात्रै प्रधान सेनापति सीमित हुने जिकिर गरेको छ। नेपाली सेनाले भदौ 24 गते राष्ट्रिय सुरक्षा परिषद बेलैमा सक्रिय हुन नसकेको भनी संकेत गरेको छ, जसले गर्दा उक्त कुराहरू उल्लेख गरिएको छ र नेपाली सेनाले देश र देशको भविष्यलाई बचाएको समेत बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले नेकपा जेनजीको आकर्षणको केन्द्र बनेको दावी गरेका छन्। पोखरामा आयोजित एकता सन्देश कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले जेनजीका युवाहरूले दिनदिन पार्टीमा आएको दावी गरेका हुन्। वीरगञ्जकी मुस्कान खातुनसहित वार्तामा बसेका जेनजीका युवाहरू आफ्नो पार्टीमा आएका छन्। जेनजीको आकर्षणको केन्द्र बनेको छ कम्युनिस्ट पार्टी। त्यसो हुनाले जेनजीको भावनालाई हामीले सम्मान गर्नुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले जेनजीको नाममा कुकर्म गर्नेहरूलाई भने दण्डित हुने बताएका छन्। उनले ओलीप्रति लक्षित गर्दै भने कुकर्मका कारण के कसैले हेलिकप्टरबाट भागेर ज्यान जोगाउन पुगे। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता स्थलहरू पुनरावलोकन गरेको छ। निर्वाचन आयोगले मतदाताको पहुँचलाई सरल, सहज र थप व्यवस्थित गर्न मतदाता स्थलहरूमा पुनरावलोकन गरेको जनाएको छ। आयोगको आइतबार बसेको बैठकले मतदाताको सुविधाका लागि देशभर 168वटा नयाँ मतदान स्थलहरू थप गरेको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार मतदातालाई अपायक परेका, जीर्ण भएका वा प्रयोगमा नरहेका 93वटा मतदान स्थलहरू खारेज समेत गरेको छ। यसबाट साबिकमा कायम 10,892 मतदान स्थलमा समग्रमा 75 मतदान स्थल थप हुन गई देशभर 10,967 मतदान स्थल कायम भएका छन्। मतदान स्थल पुनरावलोकन गर्ने क्रममा मतदान स्थलको नाम ठेगानामा रहेको त्रुटि सच्याउने, मतदातालाई पाए पर्ने स्थानमा आंशिक वा सबै मतदातालाई स्थानान्तरण गर्ने, मतदातालाई साबिकै अर्को मतदान स्थलमा समायोजन गर्ने लगायतका कार्यहरू सम्पन्न गरेको पनि निर्वाचन आयोगले जनाएको छ। यसपालि निर्वाचन निकै स्वच्छ र भयरहित बनाउने सरकारले तयारी थालेको छ, जसले गर्दा पनि उत्साहित जनताहरू यतिखेर कसलाई भोट दिने भन्ने पनि दोधारमा छन्, किनकि यसपालि धेरै दलहरू निर्वाचनमा होमदी छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक गम्भीर राष्ट्रिय सङ्कटमा फँसेकाले त्यसबाट मुक्त गर्नुपर्ने बताएका छन्। हिजो पोखरा चिप्लेढुङ्गामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले देशको राष्ट्रिय स्वाधीनता र सुरक्षा कमजोर बन्दै गएकाले सम्पूर्ण देशभक्त, वामपन्थी र कम्युनिस्ट शक्तिहरू एकजुट हुनु अत्यावश्यक भएको उनको भनाइ छ। प्रचण्डले एमाले र काङ्ग्रेसका दुई तिहाईबाट जनताले के हासिल गर्न सके भन्ने प्रश्न उठाउँदै काङ्ग्रेस एमालेका कारण राष्ट्र सङ्कटमा फसेको दावी गरेका छन्। हामीले राष्ट्र झन्डै धरापमा पुगेको देख्यौँ। सरकारमा हुँदा भ्रष्टाचार विरुद्ध लड्न खोज्यौँ, तर सरकारबाट हटाइयो। भ्रष्टाचार विरुद्ध लड्न पनि दिएन। हामीलाई भ्रष्टाचार र राष्ट्रिय स्वाधीनताका लागि लड्न शक्ति पुगेन। उनले सुरु गरिएको एकता अभियान चुनाव जित्ने उद्देश्यका लागि मात्र नभई राष्ट्रको रक्षा, स्वाधीनता संरक्षण र समृद्धको आधार निर्माणका लागि भएको स्पष्ट पारेका छन्। चुनाव त हामीले जित्छौँ जित्छौँ, तर राष्ट्र बचाउन जनताको राष्ट्रिय एकता अनिवार्य छ। आगामी फागुन 21 गते तोकिएको निर्वाचन हुनै पर्ने भन्दै प्रचण्डले वर्तमान सरकारलाई चुनावी वातावरण निर्माणमा सक्रिय हुन आग्रह गरेका छन्। पछिल्लो समय सरकारप्रति सम्बन्धित पक्षहरूसँग निरन्तर छलफलमा रहेको र चुनाव निश्चित हुने विश्वास व्यक्त गरेका छन्, जसले गर्दा पनि चुनावलाई भयरहित बनाउन सरकारसँग उनले माग गरिरहेका छन्, जसले गर्दा पनि आगामी निर्वाचन भयरहित रूपमा सम्पन्न हुने नेपाली कम्युनिस्ट पार्टीले विश्वास गरेको प्रचण्डको दावी छ। त्यसैगरी आउनुहोस् अब महत्त्वपूर्ण अर्को खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारलाई मुख्याञ्चाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आग्रह गरेका छन्। हिजो आइतबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो आह्वान गरेका हुन्। उनले देश अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्दै संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने बताएका छन्। असंवैधानिक ढङ्गले विघटित संसद पुनर्स्थापना हुनु आवश्यक रहेको उनको भनाइ छ। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ भन्ने गरिएको भन्दै अध्यक्ष ओलीले बर्बाद हुन्छ भनेर संसद विघटन गरेको हो भन्दै प्रश्न उठाएका छन्। अन्तरिम सरकारप्रति लक्षित गर्दै अनिवार्यचित मुख्याचाहरू तरकारी बारीमा त ठिकै रहेको टिप्पणी गरे। सिंहदरबार कसैले लगेर किलोमा राखिदिने मुख्याचाको लागि नभएको उनको व्यङ्ग्य छ। आधिकारिक लोकतान्त्रिक मूल्य मान्यताको हैसियत भएकाहरूको स्थल सिंहदरबार भएको बताएका छन्। उनले केपी ओली र एमालेसँग रिस उठ्यो भन्दैमा संविधान, देश विकास, सुशासन, सार्वभौम सत्तामाथि रिस नपोख्न उनले चेतावनी दिएका छन्। देश अप्ठ्यारो परिस्थितिमा छ। लोकतन्त्र फर्काऊ, संवैधानिक बाटोमा देशलाई फर्काऊ। गलत सिफारिसमा असंवैधानिक ढङ्गले विघटित संसद पुनर्स्थापना हुनैपर्छ। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ रे।
त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको हो। संसदीय प्रणाली आउन नदिने, यस देशमा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित मुखियाचाहरू सब्जी बारीमा त ठिकै हो, सिंहदरबारमा मुखियाचा राख्न मिल्छ? यो कसरी हुन्छ? यो मिल्छ? मुखियाचा निर्वाचित हुँदैन कहिले पनि। मुखियाचा कसैले राखिदिने हो, सिंहदरबार मुखियाचा कसैले लगेर किलोमा गाडिदिने ठाउँ होइन। जनताबाट लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो। आधिकारिक।